भजनसंग्रह 66, प्रार्थनाको गीत र धन्यवाद ज्ञापन। हे सारा पृथ्वी, आनन्द साथ परमेश्वरको जय जयकार गर। उहाँका नाउँको महिमाको स्तुति गाओ, उहाँको प्रशंसालाई महिमित तुल्याओ। परमेश्वरलाई भन, तपाईँका कार्यहरू कस्ता भयानक छन्। तपाईँका शक्तिको महत्त्व यति महान छ कि तपाईँको शत्रुहरू तपाईँको सामुन्ने खुम्चिन्दछन्। सारा पृथ्वी तपाईँको अघि झुक्दछन्, तिनीहरूले तपाईँको प्रशंसाका भजन गाउँछन्, तिनीहरूले तपाईँको नाउँको भजन गाउँछन्। सेला। आओ परमेश्वरका कार्य हेर, मानिसका पक्षमा उहाँका कामहरू कति भयानक छन्। उहाँले समुद्रलाई सुक्खा जमिन तुल्याउनु भयो, तिनीहरूले पैदली नदी तरे। आओ हामी उहाँका आनन्दित हौँ। उहाँले आफ्नो शक्तिद्वारा सदा शासन गर्नुहुन्छ। उहाँका आँखाले जाति जातिलाई हेर्नुहुन्छ, उहाँको विरुद्ध विद्रोहीहरू नउठुन्। सेला। हे मानिसहरू हो, हाम्रा परमेश्वरको स्तुति गर, उहाँका स्तुतिको आवाज सुनि। उहाँले हाम्रा जीवनलाई सुरक्षित राख्नु भएको छ र हाम्रा खुट्टालाई चिप्लन दिनुभएको छैन। किनकि हे परमेश्वर, तपाईँले हाम्रा जाँच गर्नुभएको छ, तपाईँले हामीलाई चाँदीलाई झैँ परिष्कृत गर्नुभएको छ। तपाईँले हामीलाई कैदीमा ल्याउनु भएको छ र हाम्रा ढाडमा बोझ लगाउनु भयो। तपाईँले मानिसहरूलाई हाम्रो शिरमा चढ्न दिनुभयो र हाम्रा आगो र पानीबाट भएर गए तर तपाईँले हामीलाई प्रशस्तको ठाउँमा ल्याउनुभयो। म तपाईँको मन्दिरमा होमबलि सहित आउनेछु र तपाईँसित गरेका भाकल पुरा गर्नेछु। म कष्टमा भएको समयमा मेरो ओठले प्रतिज्ञा गरेको तथा मेरो मुखले उच्चारण गरेको भाकल म तपाईँलाई मोटो पशुहरू बलिदान चढाउनेछु र भेडाहरूको बलि म साँडे र बोकाहरूलाई चढाउनेछु। सेला। परमेश्वरसित डराउनेहरू सबै आओ सुन, उहाँले मेरो निम्ति के गर्नुभएको छ मलाई भन्न देऊ। मैले मेरो मुखले उहाँलाई पुकारेर मेरो जिब्रोबाट उहाँले स्तुति भयो, उहाँको स्तुति भयो। यदि मैले मेरो हृदयमा धर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन, तर साँच्चै नै परमेश्वरले सुन्नुभएको छ। उहाँले मेरो प्रार्थनामा शब्दहरूमाथि ध्यान दिनुभएको छ। परमेश्वरलाई महिमा होस्, जसले मेरो प्रार्थना स्वीकार गर्नुभएको छैन, न त मबाट उहाँको प्रेम हटाउनु भएको छ।